आदरणीय दर्शकवृन्द, म महासेनानी माधव सुन्दर खड्का अवकाश प्राप्तको तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। आज हामीले यस स्टुडियोमा निर्वाचन विशेष 2082 कार्यक्रममा अधिवक्ता खड्गबहादुर बुढाथोकी सुभाषलाई निम्त्याएको छौँ। सुभाषजी नमस्कार, आराम हुनुहुन्छ?
धन्यवाद हजुर। ठिक छ हजुर।
सुभाषजी करिब 2.5 दशकदेखि वकालत पेसामा हुनुहुन्छ र त्यसको साथसाथै उहाँले चाहिँ नेपाली काङ्ग्रेसको भातृ संस्था डेमोक्रेटिक लयर एसोसिएसनमा उहाँ सचिव पदमा रहेर काम पनि गरिसक्नु भएको र समाज सेवामा पनि उहाँ निकै सक्रिय रूपमा लागिरहनु भएको छ र त्यसको साथै विशेष रूपमा उहाँ चाहिँ कर्पोरेट लयरको भूमिकामा हुनुहुन्छ। सुभाषजी, के छ त अहिले जुन यो आसन्न निर्वाचन जुन विषम परिस्थितिमा हुन गइरहेको छ, यो निर्वाचनलाई तपाईँले व्यक्तिगत रूपमा कस्तो विश्लेषण गर्नुहुन्छ?
सबभन्दा पहिला माधव सर एउटा कुरा करेक्सन गरिहालौँ। डिएलए भनेको चाहिँ नेपाली कङ्ग्रेसको भातृ सङ्गठन होइन, त्यो चाहिँ शुभेच्छिक संस्था मात्रै हो।
शुभेच्छुक मात्रै सचिव।
त्यसको चाहिँ म पूर्व सचिव हो होइन। अब यो चुनाव चाहिँ, अब चुनाव यो आइलागेको चुनाव हो। हेर्नुहोस्, यो देशले ठुलो परिवर्तन चाह्यो होइन। चाहिसके पछाडि 34-35 वर्षसम्म चाहिँ देश चाहिँ एउटा एकदमै जर्जर अवस्थामा बसेर 4-5 जना मान्छेहरूले चाहिँ देशलाई चाहिँ एउटा इन्डस्ट्री आफ्नो नेपोटिजम जन्माउँदै जुन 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 खालको एउटा लिगमा लिएर आउन सक्नु भएन, उहाँहरू आफैभित्र राणा शासनभन्दा पनि खतरै गरी जुन चलाउनु भयो, त्यसको बाई प्रडक्टले तपाईँको जुन जेनजी मुभमेन्ट पछाडि जुन चेन्ज भएको छ, अब यो चुनावको विकल्प छैन। अब चुनावको हार्डली 18-20 दिन, 22, 18-20 दिन बाँकी छ। अब सम्पूर्ण देश चुनावमय भएको छ। अब चुनावमा यहाँ ऊ यदर उदर गर्ने कुरा छैन। चुनावमा तपाईँ हामी सबै होमिने हो।
अब जुन जेनजी आन्दोलनतर्फ म तपाईँलाई केही समय लिएर जान चाहन्छु। जुन जेनजी आन्दोलन के कारणले भयो भन्ने कुरा त यो सर्वत्र सर्वे नै भएको अवस्था हो। तर जेनजी आन्दोलनमा जुन 23 गतेको घटना भयो, जुन नाबालक र युवा विद्यार्थीहरूमाथि ताकी ताकी टाउको र छातीमा गोली हानियो र त्यसको फलस्वरूप त्यही दिन बेलुकासम्म तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुभएको अवस्था भइदिएको भए 24 गतेको जुन विध्वंसको घटना घट्ने थिएन भनेर तपाईँ जस्ता बुद्धिजीवीहरूले सबैले भनिरहेकै अवस्था हो। र 24 गते घटनाको प्रवृत्ति जुन भयो त्यसमा चाहिँ देशको तपाईँको न्यायपालिका, सर्वोच्च अदालत, कार्यपालिका, सिंहदरबार, व्यवस्थापिका, तपाईँको संसद भवन र सर्वोच्च संस्था राष्ट्रपतिको भवन शीतल निवासमाथि आक्रमण, भौतिक आक्रमण तर आगो लगाएर चाहिँ जलाउने प्रयास गरियो। यो जुन विध्वंसलाई तपाईँले यो धरोहर मात्रै जलेको र यसलाई पुनर्निर्माण गर्न सकिन्छ भन्ने तपाईँ ठान्नुहुन्छ कि यो हाम्रो राष्ट्रिय अस्मितामाथिको प्रहार हो भन्ने ठान्नुहुन्छ? यसमा तपाईँको के मूल्याङ्कन छ?
होइन, तपाईँलाई कहाँ लाग्छ यो तपाईँको ढुङ्गा माटो जलेको र? यो त देश जलेको हो नि त। तपाईँको सर्वोच्च अदालतमा मानदेवको पालादेखिको फैसलाहरू कतिवटा थियो, त्यो तपाईँको शिलालेखमा लेखेको, छालामा लेखेको फैसलाहरू थियो होइन। त्यो खालको चिज अब पाइन्छ र हजुर? यो त ढुङ्गा माटो तपाईँको काठहरू जलेको होइन नि, यो त देश जलेको, आस्था जलेको होइन। मान्छेले भन्छन् सिंहदरबार त अर्को नै बन्छ, पहिला पनि जल्यो, 42 सालमा पनि जलेको थियो, त्यो होइन नि। सिंहदरबारको एउटा पाटो जलेको थियो, तर सुप्रिम कोर्ट तपाईँको देशमा तपाईँको प्रजातन्त्र त्यो देशमा छ कि छैन हेर्नको लागि तिनवटा चिज हेर्नुपर्छ हामीले, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका। त्यो एक अर्कामा जहिले पनि इन्डिपेन्डेन्ट हुनुपर्छ होइन। एउटाले यहाँ चाहिँ कस्तो भयो भने यो सबै इन्स्टिट्युसनहरू बलियो हुनुपर्ने अनि एक अर्काले स्वतन्त्र रूपले काम गर्नुपर्ने। तर प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा त्यो सबै संस्थामाथि चाहिँ जुन हाबी भयो नि, सर्टेन मान्छेहरूले, सर्टेन मान्छे जो चाहिँ पावरलाई चाहिँ पावर होल्ड गरेर बसेको छ, नामै लिँदाखेरि अहिले प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउबा, यही 3-4 जना न हो भनौँ न। उहाँहरूले आफ्नो मान्छेलाई जस्तै लोकसेवामा हो, के अरे लोकसेवामा भयो तपाईँको, यता अख्तियारमा भयो, न्यायालयमा भयो, आफ्नो कार्यकर्ताहरू भर्ना गर्ने, अनि त्यहाँबाट चाहिँ उहाँहरू जहिले पनि आफूले चाहेको जसरी संस्था चलाएको भएर नागरिकहरूले धेरै पहिलादेखि it's enough is enough भन्न थालिसकेका थिए। यो तपाईँहरूको अत्याचार भयो, यो अत्याचार अब सहन सकिन्न भनेर उहाँहरूलाई जुन घचघच्याइराखेको पार्टीभित्रैबाट पनि बाहिरबाट नागरिकहरूबाट पनि, तर उहाँहरू चाहिँ त्यहाँबाट यति यति जर्जर हुनुहुन्थ्यो, त्यो पार्टीभित्र पनि उहाँहरूले सबै आफ्नो मुन्सीहरू चाहिँ राख्नु भएको थियो, उहाँहरूको थ्रोबाट काम हुन्थ्यो होइन। अनि यो त अत्याचार भइसके पछाडि मान्छेले सहनै नसकेर यो जनविद्रोह हो कि
युवाले आह्वान गरे तापनि भोलिपल्ट चाहिँ सम्पूर्ण चाहिँ नेपालीहरू नै त्यो आन्दोलनमा हरेक वर्ग, हरेक उमेर, हरेक जातका व्यक्तिहरू आन्दोलनमा सहभागी भएको तपाईँको आकलन हो?
युवा होइन। तपाईँलाई म कहाँ लगेर जोडौँ भने यो आन्दोलन, यो जेनजी आन्दोलनभन्दा 4-5 दिन पहिला मैले एउटा सञ्जय शिवलाल गुप्ताको टक सोमा बोलेको थिएँ। यो चाहिँ अब के हुन्छ, यो भोलिको आन्दोलनले चाहिँ राम्रोसँग चाहिँ सेफ ल्यान्डिङ भनौँ भने हुन सक्ने सम्भावना के भने केपी ओली, तत्कालीन प्रधानमन्त्री केपी ओली चाहिँ जब तपाईँको दुर्गा प्रसाईको आन्दोलन दबाउन सक्सेस हुनुभयो नि तिनकुनेमा, होइन होइन सुन्नुहोस् होइन,
राष्ट्रिय गीत बज्दा बज्दै तपाईँको स्टेजमा असुर ग्यास र रबरको गोली प्रहार गरियो।
अनि उहाँहरूलाई चाहिँ के थियो भने जसरी पनि हामीले त यसै गरी आन्दोलन दबाउने हो भने उहाँ त त्यो मेन्टालिटीबाट गाइडेड हुनुहुन्थ्यो। उहाँले 23मा पनि गर्नुभयो त्यही। 23मा त्यत्रो बच्चाहरू मरिसके पछाडि राति राति नै तत्काल चाहिँ तपाईँको सुरक्षा परिषदको बैठक बोलाएर आफूले राजीनामा गर्ने हो कि के आफू मात्रै हेलिकप्टर चढेर भागिदिने? देश त एउटा नेतृत्वविहीन अवस्थामा भयो नि, जे पनि हुन सक्थ्यो नि त्यो बेलामा भनौँ न। तर एउटा राष्ट्रपतिले राम्रै रोल गर्नुभयो होइन, अब त्यो भएर देश अहिले लिगमा आएको छ। अब यो लिगमा लिएर घुमाउने, यसलाई लिगमा हिँडाउने काम तपाईँ हामी सबैको हो।
अब हेर्नुहोस्, तपाईँलाई म केही हाम्रो यो सार्कको मुलुकहरूमा लिएर जान चाहन्छु। जस्तै श्रीलङ्कामा पहिला कलर रेभोल्युसन यस्तै प्रकारको भयो, त्यसपछि पाकिस्तानमा पनि तपाईँको आर्मीको रिजनल कमान्डर, हामीले भन्दाखेरि यहाँ रथी भन्छौँ, 3 स्टार जेनरलको इस्लामाबाद स्थित आवास तथा कार्यालयमा पनि तोडफोड भएर तपाईँको त्यहाँको भौतिक सामग्रीहरू जलाइएको अवस्था थियो। र त्यहाँ त सैनिक शासनकै निरन्तरता जस्तो शासन व्यवस्था छ, प्रजातान्त्रिक शासन नाम मात्रैको पाकिस्तानमा, पाकिस्तान र बङ्गलादेश पछि 1971 सालमा छुट्टेपछि बङ्गलादेशमा पनि फेरि विभिन्न समयमा चाहिँ त्यहाँको राष्ट्रपतिको हत्या लगायत सैनिक विद्रोह र त्यहाँ पनि अलिकति सैनिक नै हाबी भएको इतिहास छ। र बङ्गलादेशको त करिब एक वर्ष मात्रै अगाडि कलर रेभोल्युसन भएको, त्यसमा पनि प्रधानमन्त्रीलाई भगाइएर भारतमा अहिलेसम्म उहाँ चाहिँ शरणमा हुनुहुन्छ र उहाँलाई चाहिँ त्यो करिब 1400 आन्दोलनकारीहरूको हत्याको अभियोगमा तपाईँको अहिले चाहिँ दण्डित भनेको तपाईँको झुन्याइएर चाहिँ त्यो किसिमको मृत्युदण्डको फैसला दिइसकेको अवस्था छ।
लगाइरहेछ, मृत्युदण्डको फैसला सुनाइएको छ।
र नेपालमा जुन किसिमको अवस्था सिर्जना भयो, तपाईँले भनिहाल्नुभयो तत्कालीन प्रधानमन्त्रीले 5 मिनट मात्रै ढिला भएको भए उहाँको अवस्था के हुन सक्थ्यो भन्ने कुरा त शेरबहादुर दम्पतिको अवस्थाले हामीले निर्गुल निकाल्न सक्छौँ। तर कार्यपालिका र व्यवस्थापिकामा यस्ता विश्वमा घटनाहरू भएकोमा आक्रमण भएको अवस्था छ। तर न्यायपालिका कानुनविहीनताको कल्पना पनि गर्न सकिँदैन नि त, किनभने त्यो कानुनले नै हाम्रो एउटा जनविश्वास, गलत गर्नेलाई कारवाही, राम्रो गर्नेलाई पुरस्कृत गर्नुपर्छ भनेर समाजको निर्माण भएको छ। र सर्वोच्च अदालतको जलेको धरोहर अगाडि बसेर प्रधान न्यायाधीशले अन्तर्वार्ता पनि दिनुभएको तपाईँले सुनिहाल्नुभयो होला होइन।
मैले हेरेँ,
अहिले तपाईँले जुन नाम लिएका पार्टी, प्रमुख पार्टी नेकपा एमालेका सम्पूर्ण सांसदहरू र नेपाली काङ्ग्रेसका 65 जना सांसदले चाहिँ पुनर्बहाली चाहियो अरे उहाँहरूलाई। पुनर्बहालीको लागि मुद्दा त विचार दिन्छ क्या। र त्यो बेला प्रधान न्यायाधीशको सन्देश के थियो भने यो क्रान्ति हो, आन्दोलन हो, आन्दोलनपछि हरेक चिजलाई कानुनको नजरले हेर्न मिल्दैन, आवश्यक त्यो सिद्धान्त पनि कहिलेकाहीँ डक्ट्रिन अफ नेसेसिटी भनेर उहाँले त्यो किसिमको चाहिँ त्योमा सन्देश दिनुभएको थियो।
डक्ट्रिन अफ the necessity भन्छ त्यसलाई।
र तपाईँको फेरि प्रधान न्यायाधीश एकजनाले मात्रै चाहेर हुने अवस्था छैन। त्यहाँ 3, 4, 5 संवैधानिक इजालस के के भन्ने छ, त्यो त मलाई राम्रो भन्दा तपाईँ त कानुनको जानकारै हुनुहुन्छ। र ती चाहिँ फेरि करियर प्लानिङबाट गएका बाहेक बाइल्याटरल इन्ट्री गरेर जुन गएका छन् न्याय परिषद मार्फत, ती कस्ता कस्ता व्यक्ति छन् त्यो त मैले नाम लिएर नपर्लाको अवस्था हो। र तपाईँ अझै पनि पुनर्बहालीको आश लिएर केपी शर्मा ओली लगायत शेरबहादुर समूहका केही नेताहरूले चाहिँ चाँडो गर्नु पर्यो पुनर्बहाली भन्ने किसिमका आवाज र न्यायाधीशहरूमाथि दबाब दिइरहेको अवस्था, यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब यस्तो छ तपाईँको, यसलाई दुईवटा पाटोले हेरौँ। एउटा तपाईँको दबाब दिने भन्ने कुरा जुन हिजो अब न्यायाधीश हुँदाखेरि उहाँहरू अब बहुदलीय पार्टी सिस्टममा काहीँ न काहीँ नजिक हुनुहुन्थ्यो होला, उहाँहरू न्यायाधीश भएर गइसके पछाडि उहाँलाई पार्टीको नजरले हेर्न मिल्दैन है।
पार्टीमा गएर न्यायाधीश नियुक्ति भएपछि दाम चढाउन लाइन लागेर न्यायाधीश गर्नु तपाईँलाई थाहा छ नि त्यो त।
त्यो पनि देखेका छौँ हामीले होइन, त्यो नि देखेका छौँ। तर हामीले चाहिँ त्यसलाई चाहिँ अलिकता हामीले अलि माथि उठेर हेर्नुपर्छ। अनि अर्को कुरा प्रधान न्यायाधीशलाई अथवा अदालतलाई दबाब दिएर चाहिँ अहिले पेशी राख भरे पेशी राख त्यो चाहिँ कोर्टको आफ्नो ड्यु प्रोसेस हुन्छ। मुद्दा पेशीमा चढ्नु पर्यो, मुद्दा पेशीमा चढिसके पछाडि अब अहिलेसम्म त पेशीमा चढेको छ जस्तो लाग्दैन मलाई होइन। फेरि अब अदालतमा विचाराधीन अवस्थामा भएको मुद्दाको बारेमा एज म कानुन व्यवसायी होइन, त्यसको बारेमा चाहिँ अलिक छलफल गर्दै नगर्दै ठिक होला।
उसो भए जस्तै नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन त 3 महिना अगाडि नै माग गरेका थिए महाधिवेशन प्रतिनिधिहरूले, र त्यही समय सीमा सिद्धिन लाग्यो भनेर चाहिँ जुन गगन थापा, विश्वप्रकाशहरूले जुन एक किसिमले त्यो जेनजी विद्रोहको निरन्तरताकै रूपमा नेपाली काङ्ग्रेसमा एक किसिमले विद्रोह देखियो, त्यही भएर अहिले नयाँ नेपाली काङ्ग्रेस भन्ने नामाकरण गरेर चाहिँ अहिले नेपाली जनताको बिचमा चाहिँ निकै तपाईँको एउटा नयाँ काङ्ग्रेसप्रति जनताहरू उत्साहित र भएको देखिन्छ।
लोकप्रिय
र त्यो विशेष महाधिवेशनको 3 दिन जति अगाडि गगन थापाहरूसँग तपाईँ वरिष्ठ अधिवक्ता र तपाईँहरू चाहिँ निकै छलफल गरेको मैले टेलिभिजनमा देखेको हिजो जस्तो लाग्छ। तपाईँहरूले के सल्लाह दिनुभएको थियो त्यो बेला?
होइन। त्यो बेलामा पनि के थियो भने हाम्रो अब तपाईँ अब यो भदौ 23-24 पछिको नेपाल र भदौ त्योभन्दा अगाडिको नेपाल फरक हो। अनि जुन 54% चाहिँ तपाईँको उहाँहरूले चाहिँ डेलिगेट्सहरूले माग गरिसके पछाडि कङ्ग्रेसको विधानको 17(2) चाहिँ त्यो 3 महिनाभित्र गर्नुपर्ने त्यो चाहिँ म्यान्डेटरी व्यवस्था हो। त्यो यहाँ ऊ यदर उदर केही छैन होइन। त्यो तपाईँहरू चाहिँ पछाडि फर्किन मिल्दैन, तपाईँहरूले चाहिँ अगाडि बढ्ने हो भनेर हामीले त्यही जे विधानमा त्यही छ, विधानको व्याख्या विधानसँगै बसेर हामीले छलफल गरेको हो। त्यसैको आधारमा यत्रो ठुलो रेभोल्युसन पनि भयो र आज कङ्ग्रेसले चलायमान त बनायो नि त, त्यसैको ऊर्जा हो नि त यो त
तर तपाईँ जस्तै वकालतमा झन् अझ विद्वता कमाएका चाहिँ वकालत गर्ने चाहिँ लयरहरूले त फेरि त्यसलाई विभिन्न ढङ्गले प्रस्तुत गरेको अवस्था पनि त थियो नि,
होइन। सुन्नु, व्याख्या त अब कसले कसरी कसरी गर्छ भन्दा नि, तर कानुनमा जे कुरा लेखिएको छ किटान गरेर लेखिएको छ नि। जस्तै संविधानको धारा 18 मा समानताको कुरा गर्छ, सबै नागरिक कानुनको दृष्टिमा समान हो, त्यो हो भनेपछि हो होइन। त तिमी कुन जात धर्म लिङ्ग त्यो केही पनि हुँदैन होइन। जस्तै तपाईँको कङ्ग्रेसको विधानको धारा 17(2) मा 3 महिनाभित्र बोलाउनु पर्छ भनेपछि बोलाउनु पर्छ के, त्यसमा बोलाउँदा नहुने, यो गऱ्यो भने के हुने, यो बोलाउने अधिकार कसलाई छ, त्यो त जनता हो नि त। जनताले मागेपछि त सक्यो नि त। तपाईँको क्याबिनेट हुन्छ, क्याबिनेटमा पार्टीले बाइब्याक गर्यो भने त, विधायकहरूले बाइब्याक गर्यो भने अनि मैले चाहिँ राष्ट्रपतिले चाहिँ होइन यो क्याबिनेटमा डिजोल्भ गरिदिनु भन्न सक्छ र? त्यो त कानुन भएको व्यवस्थाले त अन्यथा भन्नै पाइएन।
होइन? कानुनलाई व्याख्या त विभिन्न तरिकाले चाहिँ वकालत गर्ने वकिलहरूले पनि गरिरहेका छन् र न्यायमूर्तिहरूले पनि जुन त्यो संविधानमा लेखेको तपाईँहरूलाई त कण्ठै छ अब कानुनका जम्मै धाराहरू, र हामीले पनि यसो हेर्दा त्यहाँ र अन्य तर हुन सक्ने हुनेवाला भन्ने शब्दहरूमा प्रशस्तै खेलेको पाइन्छ। र तपाईँहरू पनि जुन आफ्नो हातमुख जोड्न त आफ्नो पेसा त अँगाल्नै पर्यो, तपाईँहरूले पनि ती र वा अन्य अथवामा टेकेर भ्रष्टाचारी, बलात्कारी, हत्यारा जस्तालाई बचाउन पहल गरेको र न्यायमूर्तिहरूले पनि माथि जसले नियुक्ति गर्ने आदेश दिनेको आदेश अनुसार चाहिँ त्यसमा खेलेर चाहिँ कतिलाई छुट दिएको अवस्था त्यो त देखिहाल्नु। भुटानी शरणार्थीको चाहिँ एउटै मुद्दामा को को जेल गएका र को को धरौटीमा छुटेका, अब त्यो त नेपाली जनतालाई नै थाहा भएको अवस्था छ।
त्यसले गर्दाखेरि के संविधान पनि तपाईँहरू जस्ता लयरहरूकै प्रभुत्वमा बनेको हो? किनभने राजनैतिक व्यक्तिहरूले त त्यो सम्पूर्ण त्यसका चाहिँ धारा उपधारामा हुन सक्ने व्याख्या त गर्न नसक्ने नै हुन्छन्। एक्सपर्टिजको हिसाबले त सबै वकिलहरू मिलेर बनाएको। के तपाईँहरूले अब आजीवन त्यसमा खेल्ने आर्थिक स्रोत पनि चाहिँ व्यवस्थापन भइरहोस् जीवनभर, र भोलि गएर फेरि तपाईँ पनि त सर्वोच्च अदालतमा न्यायाधीश हुन सक्ने सम्भावित व्यक्ति हो। गगन थापासँगको निकै तपाईँको निकटता र तपाईँ प्रिय नै हुनुहुन्छ। त्यसले गर्दा त्यही चिजलाई तपाईँले नि 65 वर्षसम्म त्यही चिजमा खेलेर चाहिँ आर्थिक लाभ लिनको लागि यसरी संविधान बनाइएको हो।
त्यस्तो होइन हजुर, त्यस्तो होइन। कस्तो भने यो संविधान दुईचोटि संविधान सभाको चुनाव भएर त्यो संविधान सभाको सदस्यहरूले देखाउने चाहिँ सदस्यहरू, तर यथार्थ कुरा चाहिँ के हो भने विदेशीहरूको इन्ट्रेस्टमा आएको यो एउटा गोलमोटल संविधान हो। तपाईँ सुन्नु न, तपाईँ लयरले लेखेको संविधान भन्नुहुन्छ, यो 2047 सालको संविधान त्यो चाहिँ कानुन व्यवसायहरूले लेखेको संविधान हो।
तिनजनाले जे जे आदेश दियो
यो लयरले लेखेको संविधान होइन, यो त औँठा छाप ल्याप्से छापहरूले लेखेको हो, लेखाइएको भन्नुहोस्। त्यहाँ करेक्सन गर्नुहोस् तपाईँको भाषा, होइन? अनि होइन होइन, let me finish.
भनेपछि सम्पूर्ण
तपाईँको क्वेसनको आन्सर म सक्छु। हेर्नुहोस्, म मेरो अहिलेसम्म वकालतमा कसरी क्लिन काम गरेको छु हजुरहरू सबले देख्नु भएको छ, होइन?
म तपाईँलाई तोकेर भनेको एउटा वकिलहरूको पेसामाथि मैले प्रश्न चिन्ह उठाएको।
होइन, सुन्नु न, होइन होइन, सुन्नु हो, पेसामाथि पेसा एज अ तपाईँ डक्टर, म तपाईँलाई क्वेसन गर्छु। तपाईँ डक्टर भइसके पछाडि तपाईँकोमा एउटा बिरामी आउँछ, त्यो बिरामीको ब्याकग्राउन्ड हेरेर तपाईँ उपचार गर्नुहुन्छ कि बिरामी भनेर गर्नुहुन्छ? तपाईँको पेसाको धर्म यो संसारमा हो, हेर्नुहोस्, यो नेपालमा मात्रै यो होइन, तपाईँको अदालतले दिने हो नि त जस्टिस त। त्यहाँ त दुई पक्षको लयरको छलफल हुन्छ, बहस हुन्छ, अनि अदालत भनेको जहिले पनि संविधान, ऐन कानुन र आफैले सम्मानित सर्वोच्च अदालतले बनाएको नजिरहरूलाई टेकेर फैसला गर्ने हो, वकिलले फैसला गर्ने होइन नि। यो पेसा त सबैले गर्न पायो नि, यो पेसा त संसारभरि यो अहिलेदेखि चलेको होइन, यो परापूर्वकालदेखि चलेको चिज हो नि। र लयरलाई यो संविधान बनाउँदाखेरि लयरको त्यहाँ हात पनि छैन, दुई चारजना सिनियरहरू हुनुहुन्थ्यो होला, त्यो कानुन व्यवसायले बनाएको नि होइन र यो नेपालीले बनाएको संविधान पनि होइन। तर भन्दै गर्दाखेरि अब हामीसँग अप्सन छ त छैन नि त, हामीसँग त यही संविधान छ, यही संविधानले देखाएको बाटोमा हिँड्ने हो, यही संविधानलाई एमेन्डमेन्ट गर्दै अगाडि बढ्ने हो नि त।
त्यो त तपाईँलाई म एउटा अर्को प्रश्न गर्न चाहन्छु यसैमा जोडेर, जुन 2062 सालपछि जुन तपाईँको माओवादी विद्रोहीहरू शान्ति प्रक्रियामा आएपछि उनीहरूलाई एमाले बराबरको चाहिँ 83 सिट ल्याएर संसदमा प्रवेश गराइयो र निर्वाचनै नभइकन, संविधान सभाको निर्वाचनै नभइकन अन्तरिम संविधान जारी गरेर गणतन्त्र ल्याइनेछ भनेर चाहिँ पहिल्यै लेखियो, होइन?
देखियो,
त्यस लेखिएर जुन एउटा 250 वर्षभन्दा पहिला जुन पृथ्वीनारायण शाहले नेपाल एकीकरणको इतिहास भएको राज संस्थालाई दैलोमा घचेडेर पुर्याएर माथि नागार्जुनतिर लगेर राजा ज्ञानेन्द्रले राख्यो र उहाँले चुपचाप अवस्थामा अब म चाहिँ एउटा देश र नागरिकहरूले जे चाहे म त्यो चाहन्छु भनेर खुरुक्क उहाँले दरबार छोड्नुभयो नारायणी। त्यो त बारम्बार तपाईँको यी विभिन्न त्यतिखेरका गृहमन्त्री कृष्णप्रसाद सटौलादेखि लिएर तपाईँहरू पनि त्यो बेला चाहिँ अब अलिकति डेमोक्रेटिक प्रोसेसमा अध्ययन पनि गर्दै तपाईँहरू वकालत पनि गर्नु भइरहेको अवस्था थियो।
हामीलाई थाहा छैन।
र यस्तो जुन त्यसलाई क्रान्ति मानियो, त्यसलाई चाहिँ क्रान्ति मानेर चाहिँ अन्तरिम संविधान पनि जारी गरियो। 250 वर्षभन्दा पहिलाको एउटा संस्था नेपाल निर्माण गर्ने संस्थाका वंशका लाई राजालाई पनि लखटियो। अनि त्योभन्दा ठुलो क्रान्ति चाहिँ यो युवाहरूले गरेको जुन त्यो त जङ्गलको, त्यो त त्यतिखेर विद्रोह थियो, राज्यबाट पनि कतिपय व्यक्ति मारिए। माओवादीले त तपाईँको शिक्षक लगायतलाई डोरीमा बाँधेर काटेर गुप्ताङ्ग काटेरदेखि लिएर अमानवीय व्यवहारहरू गरेको कतिपय अहिले पनि अन्तर्राष्ट्रिय चाहिँ मानव अधिकार आयोगमा यी चाहिँ अहिलेसम्म औजुरी परेको अवस्था छ। अनि अहिलेको यत्रो क्रान्तिलाई चाहिँ तपाईँले भने त राष्ट्रपतिले सजिलै दलहरूको दबाबमा अनि यो एउटा सरकार बनाउनु भयो, ठिक छ, डक्ट्रिन अफ नेसेसिटीमा सरकार बन्यो, तर तपाईँको यो सरकारले जेनजीको मुद्दा त मुख्य मुद्दा त भ्रष्टाचारको न्यूनीकरण र सुशासनको सुरु थियो। अनि यो 46 सालदेखि लुटेको, अझ म त 36 सालदेखि नै भन्छु, अनि यो लुटेको सम्पत्ति अहिले तपाईँले आफै भन्नुभयो, त्यो त तपाईँको नेपाली काङ्ग्रेसको पूर्व अध्यक्षको घरदेखि लिएर नेकपा माओवादीको अध्यक्षको घरमा पैसा डढेका प्रमाण त प्रशस्तै भेटे, जो उहाँले अहिले एआईको नामाकरण दिनुभएको छ। अनि यो क्रान्तिलाई चाहिँ सम्पत्ति पनि छानबिन नगर्ने यो सरकारले खालि निर्वाचनको मेन्डेट दिएर अब आज अर्को 25 दिन थपेर अब यो विध्वंस आयोगको चाहिँ निर्वाचनको भोलिपल्ट प्रतिवेदन बुझाइने भनिएको छ। अब तपाईँले मल्लिक आयोग, लम्साल आयोग, लाल आयोग लगायत जाँचबुझ समिति त सुनदेखि लिएर यो मान्छे बेच्नेसम्म सहकारी ठगीका पनि बनेका छन्। ती चाहिँ त्यसमा पनि तपाईँहरू जस्तै वकालत गर्नेहरूले पनि सुझाव दिएर सबै गर्नुहुन्छ। अहिले त न्यायाधीश गौरीबहादुर कार्की नै हुनुहुन्छ। यो आयोगप्रति तपाईँलाई विश्वास छ?
होइन, अब यस्तो छ हेर्नुहोस्, त्यसलाई चाहिँ कसरी हेर्नुपर्छ भने तपाईँले पहिलाको आयोगहरूको पनि कुरा गर्नुभयो होइन। एउटा त यो आयोग बनाउँदाखेरि यत्रो धेरै टाइम दिनु हुँदैन थियो। 6 महिनाको गभर्मेन्टको आफ्नै आयु 6 महिना छ होइन, उसले चाहिँ अर्को यत्रो 6 महिना दिनु हुँदैन थियो होइन, त्यहाँ नै ठुलो भइसक्यो। अब तपाईँले अहिले नै यो आयोगको चाहिँ जुन आयोगले जुन खालको ऊ दिन्छ त्यो विषयमा छलफल गरेर अगाडि बढाउने भनेको तपाईँको चुनावलाई ह्याम्पर हुने हेर्नुहोस्। हो, यहीँनिर हो कि डक्ट्रिन अफ the necessity भन्ने चाहिँ यो त्यो चाहिँ प्रि प्लान हुँदैन कि त्यो बन्छ आउँछ त्यो हेर्नुहोस्, त्यो आवश्यकताको सिद्धान्तले आफै लिएर आइराखेको हुन्छ। हो, त्यो भएर अहिले नै तपाईँ अब यो प्रतिवेदनलाई तपाईँ अहिले बुझेर कार्यान्वयन गर्न थाल्नु भने चुनाव हुन्छ?
त्यो त आयोग त
चुनाव हुन सुन्नुहोस्, चुनाव हुन दिन्छन्? चुनाव केही दलहरू चुनावबाट भाग्न खोजिराखेको छन् होइन, होइन, त्यो चाहिँ कसरी हुन्छ, के गरेर हुन्छ?
त्यो त देखिरहेछ क्रियाकलापले।
चुनावबाट भाग्न खोजिरहेछन्, तर यिनीहरूलाई समातेर चुनावमा लिएर आउनुपर्छ, चुनाव गर्नुपर्छ, चुनावको विकल्प छैन। त्यो भएर 25 दिन 1 महिना थपेर आउने गभर्मेन्टले गर्छ नि त कारबाही।
विश्वास छ तपाईँलाई आउने गभर्मेन्ट कारवाही गर्छ?
होइन, सुन्नु न, विश्वासको कुरा त अब हामीले त उठाउने हो, आउने गभर्मेन्ट कस्तो बन्छ होइन। तर अब चाहिँ पहिलाको जस्तो ढर्रा पाराले चाहिँ चल्दैन भन्ने चाहिँ यो जुन जनविद्रोहले, जुन यो ऐतिहासिक जनआन्दोलनले, यो आन्दोलनको म्यान्डेटले जुन देखाएको छ, अब त्यसरी हुँदैन। अब अहिले तपाईँले हेर्नुहोस् न, अहिले टिकट बाँड्दाखेरि पनि यसो हेर्नुहोस् होइन, टिकट यङ जेनेरेसनहरूमा म चाहिँ के भन्छु भने अब नेतृत्व हाम्रो जेनेरेसनमा आउनुपर्छ, अर्ली 50s जेनेरेसनमा आउनुपर्छ होइन।
तपाईँकै मित्र गगन थापा त पार्टीमा त आइसक्नु भएको छ त।
होइन होइन, सुन्नु न, यो पार्टीमा गगनजीको मात्रै कुरा नगर्नु, अरू पनि छन् होइन। हो, अहिले आवश्यकताको सिद्धान्त अब अहिले कम्पेयर गर्दाखेरि तिनजना प्रधानमन्त्रीहरूको दौडमा देखिन्छ। गगनजी, पुष्पकमल दाहाल, अनि त्यस केपी ओली र बालेनजी होइन, चारजना देखिन्छ।
केपी शर्मा ओली, स्वतन्त्र पार्टीको बालेन शाह।
अस्ति मैले स्ट्याटस हेरेँ, यो चारजनाले टुडी खेलमा बसेर म 5 वर्षमा म देशलाई यो बनाउँछु भने ब्लु प्रिन्ट देखाउनु पर्दैन, भाग्न पाइन्छ जनतासँग?
त्यो त बालेन्द्र शाहले भनेको हामी त केपी ओली शर्मा जस्तो हत्यारा र आतङ्ककारीसँग गएर चाहिँ बहस गर्न हाम्रो नैतिकताले दिँदैन भनेर त उहाँहरूले बारम्बार उहाँका साथीहरूलाई अभिव्यक्ति दिइरहेको अवस्था छ त।
होइन, त्यस्तो होइन, त्यस्तो होइन। उहाँको अर्को पनि सुने मैले, तपाईँको एजेन्डा के छ भन्दा एजेन्डा पछि आउँदैछ, त्यो पनि सुन्यो। त्यो होइन, देश बनाउँछु भन्ने मान्छेले एजेन्डा लिएर नागरिकसँग जाने हो, एजेन्डामा छलफल गर्ने हो, अनि त्यस पछाडि नागरिकले भोट गर्ने हो। पहिला जस्तो तपाईँको मन लाग्दैन यो पालि चाहिँ तपाईँको बुथ क्याप्चर गर्ने अनि रक्सी र मासुमा चाहिँ तपाईँको मान्छे बिक्ने। अब मान्छेहरू धेरै अवार भइसकेका छन् हेर्नुहोस्।
अहिले भर्खर मात्रै केन्द्रीय सुरक्षा समितिले जुन एउटा सुरक्षा चुनौतीको रूपमा मुख्य रूपमा जुन अल्गोरिदमलाई र यो सामाजिक सञ्जाललाई लिएको अवस्था छ र यो नयाँ शक्तिहरूले त्यसको भरपुर फाइदा उठाएर जनमानसमा जुन किसिमको भ्रम फैलाइरहेको छन्, यसलाई त्यसैमा जोडेर तपाईँले उत्तर दिनुहोस्।
र सुन्नुहोस्, म भन्दैछु, सुन्नुहोस्, होइन होइन, म भन्दैछु कस्तो छ भने अब अहिले नागरिकहरूले तपाईँ कुनै पनि निर्वाचन क्षेत्रमा जानुभयो भने भोट माग्नको लागि नागरिकले सोध्नेवाला छ, तपाईँको व्यवसाय के हो, तपाईँको छोराछोरी कतिमा पढ्छन्, तपाईँले राज्यलाई ट्याक्स कति तिर्नुभयो, यो कुरा त हुनुपर्ने होला नि।
ट्र्याक रेकर्ड
जस्तै तपाईँलाई म एउटा उदाहरण दिउँ, भारतमा चाहिँ तपाईँको विदेशको कुनै एकजना राष्ट्रपति आउनुभएको थियो, त्यहाँको राष्ट्रपतिलाई सोध्नु पर्यो उहाँले, तपाईँ चाहिँ तपाईँको पेसा के हो भने, पेसा राजनीति। फेरि सोध्नुभयो उहाँले, तपाईँले क्वेसन बुझ्नु भएन जस्तो छ, पेसा के हो भन्दा पोलिटिक्स। अनि उसले हाँसेर, मै मूर्ख रहेछु, यहाँ त राजनीतिलाई पेसा भन्दो रहेछन्, तपाईँको देशमा चाहिँ राजनीतिलाई पेसा भन्दो रहेछन्, तर म चाहिँ कृषक हो, म प्रेसिडेन्ट हो, म मेरो आफ्नो काम गर्छु, मेरो जीविका पार्जन गर्नको लागि म चाहिँ कृषि गर्छु।
र अहिले जिम्मेवारी चाहिँ राष्ट्रपतिको निभाएको छु।
होइन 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 होइन, म यहाँ हेड अफ the state छु, तर म मेरो जिन्दगी चलाउने चाहिँ मेरो कृषिबाट हुन्छ। अब हामी कहाँ यहाँ त
बडा गहकिलो कुरा गर्नुभयो तपाईँले।
तपाईँले उद्योग धन्दा भएको छैन पोलिटिक्स गर्ने भनेको।
राजनीति बिचौलिया, निर्माण व्यवसायी, तपाईँको व्यापारी, उद्योगपति समानुपातिको लहर त देखिहाल्नु होला नयाँ बनाउँदा पार्टीहरूको र पुरानाका पनि।
अनि तपाईँले यस्तो क्वेसन गर्न थालेपछि अनि मलाई पनि अलिक प्रेसर हुँदै आउँछ कि
अब मलाई बताउनुहोस्, तपाईँ नेपाली काङ्ग्रेसको शुभेच्छुक संस्थाको एउटा सचिव भइसकेको व्यक्ति, तपाईँहरूको टिमले निरन्तर चाहिँ जसरी नेपाली काङ्ग्रेस एउटा सात भाइको समूह अथवा एउटा भूमिगत गिरोहले सञ्चालन गरेको अवस्थालाई धेरै अगाडिदेखि विरोध गरिरहेको, तपाईँले आफ्नो ठाउँमा विरोध गरेको अवस्था थियो। अहिले तपाईँहरू सफलता हुनुभयो नयाँ नेतृत्व चयनको लागि। अब अहिलेको जुन आम निर्वाचनलाई हेर्दा, अध्ययन गर्दा एकतिर तपाईँको करिब 3-3.5 दशकदेखि चाहिँ सम्पूर्ण अघि तपाईँले भन्नुभएका संवैधानिक निकाय, अन्य राज्य संयन्त्र, प्रशासनिक, प्रहरीदेखि लिएर अदालतमा सम्पूर्ण नभए पनि जसरी न्याय परिषदबाट नियुक्ति गरिएका छन्, बाइलेटरल इन्ट्री गराइएकाहरूमाथि ती संयन्त्रमाथि सम्पूर्ण कब्जा, त्यो माओवादीले जङ्गलबाट आएर कब्जा होइन कि राज्य सत्ताको सही कब्जा शब्द चाहिँ यो हो,
यो चाहिँ लेजिटिमेट।
लेजिटिमेट कब्जा गरेर आफ्ना भरौटे र दासहरू, झोलेहरूको संरक्षण गर्ने र आफ्नै पार्टीभित्र पनि विरोधी खेमालाई पाखा लगाउने अभियान त नेपाली काङ्ग्रेसले भीमराव लगायत तपाईँका अहिले निरन्तरता त देखिहाल्नुभयो। योगेश भट्टराई जस्तो व्यक्तिले पनि टिकट नपाएको होइन, त्यो चाहिँ राज्य संयन्त्रको दुरुपयोग गरेर बनाइएका सङ्गठन जुन पार्टीका निजामती प्रशासन जस्ता सङ्गठन छन् र तपाईँ जानुभयो, तपाईँ र हामी त एउटै जिल्लाको, त्यहाँ जानुभयो भने स्थानीय स्तरमा मन्दिर व्यवस्थापन, स्कुल व्यवस्थापन, खानेपानी व्यवस्थापन, वन जङ्गल व्यवस्थापनमा ब्रह्मलुट गरिरहेको त घाम जतिकै छर्लङ्ग छ। एकतिर ती शक्तिहरू जुन त्यसलाई अहिले समाजवादी कम्युनिस्ट भनिन्छ, जुन त्यसमा नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायतका शक्तिहरू छन्। अर्कोतिर तपाईँहरूको पनि ठ्याक्कै त्यही शक्ति थियो शेरबहादुर देउवाको नेतृत्वमा। त्यो शक्तिलाई तपाईँहरूले ढालेर अहिले 110 जना नयाँ उम्मेदवार चाहिँ नेपाली काङ्ग्रेसले खडा गरेको छ। अर्कोतिर राज संस्था र तपाईँको सनातन हिन्दू धर्म ल्याउँछु भनेर यिनीहरू पनि निकै जागरुकताका साथ निकै जनसमर्थन बढिरहेको अवस्था छ। तेस्रोतिर मधेसका पनि शक्तिहरू र अहिले पूर्वतिर जातीय पहिचान माग्ने शक्ति चाहिँ अलिक कम भएर हर्का साम्पाङले राष्ट्रिय सूचनाको नाम अर्को मुद्दा उचालेको अवस्था छ। र अर्को फेरि अहिले उदाएको शक्ति, वैकल्पिक शक्ति, 4 वर्ष अगाडि जुन रासो पार्टीको निर्माण गरिएको थियो, जुन तिनवटा पुराना पार्टीको घृणा भएर 12 लाख भोट ल्याउनु भएको थियो रविजीले। अब अहिले त त्यहाँ युवाहरू कोही के भन्छन्, कोही आफूलाई चाहिँ सुघोषित रूपमा चाहिँ राज्यका नायकहरू जेनजी आन्दोलनको उहाँले आत्मसात गर्नुभएको छ 10 बुँदा गर्दाखेरि। एक पहिलो बुँदामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन्द्र शाहको त्यो आदरात्मक भएकोमा आत्मसात गर्नुभएको छ। र तिनले जुन अहिले नेपाली समाजमा जुन घन्टा बजाइरहेको छन् नि, अनि यो शक्तिहरूको बिचमा न तपाईँहरूसँग अहिले तपाईँको सभापतिको समूहसँग न हिजो एआईका ट्रकका ट्रक पैसा छ, न चाहिँ उम्मेदवारहरू चाहिँ प्रतिष्ठित उद्योगपति व्यापारीहरू जस्ता राजनीतिक बिचौलियाहरू 5 करोडमा त मेयरकै टिकट बेचिरहेको अवस्था थियो पहिला। यो अवस्थामा यो शक्तिहरूको बिच तपाईँहरूको नयाँ काङ्ग्रेस चाहिँ कुन अवस्थामा अगाडि बढ्ने आकलन गर्नुभएको छ?
सबभन्दा पहिला त तपाईँलाई म के सम्झाउँ भने म काङ्ग्रेस कम, म डेमोक्राट बढी हो। तपाईँले तपाईँको काङ्ग्रेस भनिराख्नु भएको छ, म होइन, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म लयर हो, मेरो पेसा लयर हो।
होइन, तपाईँ शुभेच्छुक संस्थाको सचिव भएको नाताले भनेको मैले,
म एज अ यो इन्डिपेन्डेन्ट तपाईँको जुन नेपालको संविधान ऐन कानुनले चाहिँ कोही सङ्घ संस्थासँग आबद्ध हुँदाखेरि म डिएलएमा एसोसिएट छु र त्यो भएको कारणले गर्दाखेरि मलाई डिएलएको र कङ्ग्रेसको चाहिँ मलाई चाहिँ उसको सिद्धान्त मनपर्ने भएर म त्यहाँ नजिक हो। म कङ्ग्रेससँग त्यहाँभन्दा अरू केही पनि छैन। मैले होइन त्यहाँ म तपाईँलाई भन्दैछु, हेर्नुहोस्।
मूल्याङ्कन गर्नुहोस्। उसो भए
अब आज तपाईँ यस्तो अवस्थामा हुनुहुन्छ, अब तपाईँ कति भयो दोलखा नजानुभएको? म लास्ट टाइम दोलखा जाँदाखेरि त्यहाँ हामीले 30 वर्ष पहिला गाउँ जुन छोडेका थियौँ, अझ त्योभन्दा पनि बस्न लायक छैन। हेर्नुहोस्, त्यहाँ बत्ती त छ, बाल्ने मान्छे छैन। हेर्नुहोस्, घर त छ, त्यहाँ बस्ने मान्छे छैन। टोयलेट छ, धारो छ, त्यहाँ तपाईँको धारोमा पानी खाने मान्छे छैन। स्कुलमा राम्रो बिल्डिङहरू बनेको छ, त्यहाँ स्टुडेन्टहरू छैन। हस्पिटलको बिल्डिङहरू छ, त्यहाँ बिरामीहरू छैन। भनेपछि गाउँमा मान्छे नै छैन। हेर्नुहोस्, गाउँमा मान्छे छैन र गाउँमा चाहिँ त्यहाँ जान जरुरी छ र त्यो विकास चाहिँ तपाईँको डोजरले गरेको विकासले विकास मानिन्न। अब पैसा चाहिँ कस्तो हुँदो रहेछ भने बजेट तपाईँको प्रदेशमा गयो, प्रदेशबाट पालिकामा गयो, त्यो अलिअलि गर्दै गर्दा त त्यो त अहिले बनायो, फेरि बर्खामा लगिहाल्ने, फेरि अर्कोचोटि त्यही होइन। यो कारणले गर्दाखेरि तपाईँको चाहिँ यो खालको विकासले चाहिँ देश बन्दैन होइन। तपाईँ हामी यी नै हेर्छौँ नि, तपाईँ एउटा बाटो बनाउनको लागि दसौँ वर्षसम्म लागेको हुन्छ, अनि त्यहाँ के हुन्छ त, तपाईँ बल्ल बल्ल 10 वर्ष लाएर तपाईँ बाटो पिच गर्नुहुन्छ, अनि आएर ढलले खन्न थाल्छ। हेर्नुहोस्, राज्यको प्लानिङ है, प्लानिङ कमिसन छ नि, ल म यहाँबाट मुङलिङसम्मको बाटो बनाउँछु भनेपछि त्यहाँको पूर्वाधार निर्माण गर्नलाई के के चाहिने हो त? तपाईँले भूमिगत तार बिछ्याउनु पर्ने होला, तपाईँले त्यहाँ ढल पानीको बाटोहरू हाल्नुपर्ने होला, त्यहाँ कतिवटा रुख काट्नुपर्ने छ, त्यो सबै म्यानेजमेन्ट गरेर तपाईँको टेन्डर दिनुपर्ने होला नि त। यति पनि नगर्ने, अघि तपाईँले भनिहाल्नु भयो नि। अनि अब ठेकदारहरू सांसद भएको छन्, व्यापारीहरू सांसद भएको छन्, सबैको जे काम हो त्यही काम गर्नु पर्यो नि। ल होइन, तपाईँको कान्छाराम तामाङले यति ठुला कुरा गर्नुहुन्छ, हामीले पत्रिकामा देखेको होइन।
पेसाप्रति चाहिँ इमान्दार हुनु पर्यो।
झापामा उहाँले गरेको बाटो चाहिँ पिच गरेको पिच चाहिँ लात्ताले हान्दाखेरि भत्केको, अनि करोडौँ खर्च गरेर चुनाव जित्ने। यो यही कारणले गर्दाखेरि यो सबै नागरिकले ठुलो ठुलो देखेका छन् कि
अब तपाईँले यो ठेक्कापट्टाको कुरा ल्याइहाल्नुभयो। तपाईँको यो सरकारको नाम हो नागरिक सरकार। यो नागरिक सरकारमा भएका 4 मन्त्रीहरूको नैतिकता पनि तपाईँले मूल्याङ्कन गर्नुभएको होला। दुईजना त रासोपा प्रवेशै गरेर घन्टी बजाउँदै हुनुहुन्छ, एकजना जुन उच्च व्यवस्थापक भनेर हामीले चिनेका थियौँ, 3टा मन्त्रालयको कार्यभार पनि लिनुभयो कुलमान घिसिङजीले। र उहाँले त म चाहिँ चुनाव लड्ने नै हो, म अन्तमा गएर चाहिँ छोड्छु भनेर पहिलादेखि अभिव्यक्ति दिइराख्नु भएको अवस्था थियो होइन। र उहाँले जुन गएर रासोपामा गएर पार्टी पहिला खोल्नुभयो, आफू अध्यक्ष बस्नु भएन र रासोपामा गएर धस्काउनु भयो मन्त्री हुँदाखेरि साइन सहमति गर्नुभयो र त्यसपछि तपाईँको भोलिपल्ट पर्सिपल्ट मिडियाले सोद्धा तपाईँ त पार्टीमा प्रवेश गरिसकेको अवस्था हो अनि मन्त्रीमण्डलबाट मन्त्री छोड्नु पर्दैन भन्दा म त कुनै पार्टीकै सदस्यता होइन भन्नुभयो। कति उच्च नैतिक चरित्र होइन। यस्ता नेताहरूबाट देशले के अपेक्षा गर्ने हो? 18 घन्टाको लोड सेडिङलाई उहाँले कम गर्दै लानुभएको अवस्था हो र त्यही नै बखत तपाईँ हाम्रो जिल्लाको तामाकोसीको उहाँ नियुक्ति हुनु केही समय अगाडि मात्रै त्यो प्रसारण सुरु भएको थियो। त्यो तपाईँलाई राम्रै ज्ञान होला। र उहाँले भारतबाट पनि विभिन्न तरिकाले व्यवस्थापन गर्नु राम्रो काम गर्नुभयो।
राम्रो
त्यही गरेर 3 करोड नेपालीले उहाँलाई राम्रोसँग चिन्छन्। अनि 12 दिनमा चाहिँ उहाँको समानुपातिको उम्मेदवार पनि खारेजी हुने अवस्था भएर 12 दिनको छटपटाटपछि बाहिर निस्के भनेर अभिव्यक्ति दिनुभयो। मन्त्री पद त छोड्न बाध्य नै भयो मिडिया र नागरिक समाजको कारणले गर्दा। अहिले त कता हराउनु भयो, कहीँ पनि देखिन्न त
होइन। यस्तो छ, यो समय कस्तो छ भने यो अल्गोरिदमको कुरा गरिराख्नु भएको थियो तपाईँ अघि होइन, यो समय चाहिँ हिरोइजमको समय भयो कि। हेर्नुहोस् है, मैले झापामा एकजना सिनियर पर्सनलाई फोन गरेको थिएँ, के छन् तिमीले फोन गरेको 5 नम्बरको लागि बुझ्नलाई हो, यहाँ त रजनीकान्तको फिल्म पनि फ्लप हुने भइसक्यो भने है, भन्नुहोस् त।
त्यति किसिमको।
त्यो खालको छ, मान्छेलाई तपाईँको देवत्व बनाइदिएको छ।
देवत्व बनाइदिनको लागि त त्यो मान्छेको कन्ट्रिब्युसन पनि हुनु पर्यो नि त, राष्ट्रमा कन्ट्रिब्युसन हुनु परेन। त्यसै तपाईँको मिडियाले तपाईँको होइन होइन हेर्नुहोस् त, होइन मिडियाले त्यसै तपाईँको हिरो बनाइदिएको छ, रातारात मान्छेलाई छुन र फोटो खिच्न पाए मात्रै पुग्छ।
फ्यान क्लब खोलेका छन् 100 भन्दा बढी हरेक नेताका,
काम गर्ने मान्छेहरू त चिरीबाबु महर्जनहरू त आनन्दले काम गरेर बसिरहेको छ नि त, गोपी हमालहरू
उहाँलाई प्रचारै गर्नु परेको छैन कि गोपी हमाल मुटुको रोगी भएर मस्त काम गरिराख्नु भएको छ।
हेर्नुहोस्, काठमाडौँ र ललितपुरको हेर्नुहोस् न विकास,
तपाईँ ललितपुरमै बस्नुहुन्छ क्यार?
होइन म ललितपुरमै बस्छु, तपाईँ बागमती पारी गएपछि हेर्नुहोस्, उहाँ त कहीँ पनि देखिनुहुन्न त। काम गर्ने मान्छेले सुरु सुरु गरिरहेछन् हेर्नुहोस्, तपाईँ हामी पनि भिडको पछाडि लागेका छौँ हेर्नुहोस्।
अब मलाई बताउनुहोस्,
अब सुन्नुहोस्, यति भन्दै गर्दाखेरि अब को कोले संसारभरिबाट हेर्नुभएको होला, अब कसैलाई नामै लिएर खेरि भन्दाखेरि पनि विदेशमा हो हाम्रो दाजुभाइ दिदीबहिनीहरू विदेशमा बस्नु भएको छ, उहाँहरूले जो मान्छेलाई देवत्व बनाइराख्नु भएको छ र हामीले यति भन्दै गर्दाखेरि हामी चाहिँ फेरि नालायक भइहाल्यो। हेर्नुहोस्, म गर्वको साथ भन्छु, मैले यो देशमा केही गलत काम गरेको छैन। मैले राज्यलाई पुरापुरी ट्याक्स तिरेर मैले मान्छेहरूलाई पेसाप्रति इमान्दार गरेर बसेको छु होइन।
आफ्नो पेसाप्रति इमान्दार हुनुहुन्छ,
नेपालमा बसी चाहिँ सबै बेकुप, सबै झोले होइन। अनि विदेशमा बस्ने चाहिँ तपाईँहरू विदेश बस्नु भएको छ अनि उहाँहरू चाहिँ सब ठिक, त्यो होइन नि। तपाईँहरूले यहाँको वस्तुस्थिति पनि बुझ्नु पर्यो नि। मान्छेलाई तपाईँको ओभरनाइट हिरो बनाइदिँदाखेरि जेलेन्स्कीले कहाँ पुर्यायो देश? तपाईँको जेलेन्स्कीलाई उसको तपाईँको ब्याकग्राउन्ड गएर हेर्नुभयो भने जेलेन्स्कीलाई एउटा नाटक खेल्न बोलाइएको
उसलाई तपाईँको यस्तै टेलिभिजनमा कमेडियन प्रस्तोता हुनुहुन्थ्यो पहिला,
थियो टेलिभिजन होइन, त्यो प्रोग्राम यति धेरै हिट भयो नि, त्यही प्रोग्राम हिट भयो, त्यस पछाडि उहाँ चुनावमा उठ्नुभयो, राष्ट्रपति हुनुभयो होइन, what ever होइन, ठिक छ।
उठाइयो उहाँलाई शक्ति केन्द्रले प्रयोग गरेर।
अब त्यो म त्यतातिर जाँदिनँ। यहाँ पनि यसो हेर्दाखेरि त्यही देखिन्छ। हेर्नुहोस्,
अब
तपाईँ म यहीँ लगेर जोड्छु, कोही नेपालीले जलाउन सक्छ सिंहदरबार? सर्वोच्च अदालत नेपालीले जलाउन सक्छ? अनि के हो त्यो टिओबी भनेको? त्यो त हाम्रो त किला हो नि त, किला ठोक्या हो नि, त्यो नर्मल मान्छेले जलाउन सक्ने चिज हो। भनेपछि हामीले चाहँदाखेरि तेरो देशी 24 घन्टामै भन्ने हो नि त।
त्यो त देखिहाल्यो नि, तपाईँको 3 घन्टामै विदेशी विदेशीको लडाइँ हुँदा पनि, आक्रमण गर्दा पनि सैनिकले 3 घन्टामा देश कोल्याप्स हुँदैन, त्यो परिस्थिति निर्माण। अब म तपाईँलाई नयाँ प्रश्नतिर लिएर जान चाहन्छु। हालको प्रधानमन्त्री पहिलो महिला प्रधानमन्त्री, गर्व गर्नुहुन्छ तपाईँहरू, त्यसपछि अहिले पहिलो नेपालको प्रधानमन्त्री होइन, तपाईँकै मित्र कानुनकै पेसेवर चाहिँ उहाँ पनि प्रोफेसनल लयर, उहाँ अहिले गृहमन्त्री, अर्को मन्त्री हुन्छ अनिल सिन्हा, सर्वोच्च अदालत पूर्व न्यायाधीश, अनि फेरि महिला महाधिवक्ता पहिलो नै हो क्या र उहाँ पनि। अब यहाँ हेर्नुहोस्, एउटा पार्टीको नेता रासोपाको जुन सहकारी ठगी मुद्दामा मुद्दा चलाउँदा उहाँलाई पछि पछि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा पनि थपिएर लगाएर उहाँहरूको सबैले चाहिँ यो चाहिँ पुराना राजनीतिकहरूले उहाँलाई फसाइयो भनेर जुन सबैले त्यही अभिव्यक्ति दिइरहेको अवस्था। तर तपाईँ त कानुनमा विश्वास गर्नुहुन्छ, हुन त तपाईँ पनि फेरि रविजीकोले आर्थिक लाभ दिएर मुद्दा लड्नुहोस् भन्यो भने तपाईँको पनि त्यही अभिव्यक्ति आउला, तपाईँ फेरि पेसाको कुरा गर्नुहुन्छ। तर के यो नागरिक सरकारको प्रधानमन्त्रीले एउटा चाहिँ महिला गर्वान्वित प्रधानमन्त्री, पहिलो महिला पहिलो महाधिवक्ताले ल रविजीलाई फसाइयो, 12 लाख मत पनि ल्याउनु भएको, उहाँ एउटा मिडियाबाट पनि संसारलाई चिनाउन सक्नुभएको, 3 करोड नेपालीलाई भोट पनि त्यही अनुसारको आयो, दुई दुईपल्ट उप प्रधानमन्त्री गृहमन्त्री पनि बन्नुभयो, ल ठिक छ, ल त्यो तर उहाँ एक्लै होइन कि जीवे राई जस्ता अरबौँ खरबौँ ठग्ने एउटा 50 जनाको पनि मुद्दा फिर्ता लिएको अवस्था छ। यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब सुन्नुहोस्, पुरानो सत्ताले रविजीलाई पेल्यो कसरी भन्ने, पुरानो प्रधानमन्त्री प्रचण्ड हुँदाखेरि उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, उहाँकै मान्यताले उहाँको चाहिँ नेपालमा कुनै पनि मुद्दा छैन भनेर पत्रिका के अरे पेपर, मान्यताको पेपर चाहिँ हामीले यस्तै टेलिभिजन मार्फत उहाँले त पार्लियामेन्टमै देखाएको हो नि त, मेरो कहीँ छ यही हो भनेर देखाएको होइन। भनेपछि उहाँलाई सहयोग गरे नगरे पहिलाको महाधिवक्ताले। अब अहिले
पासपोर्टको मुद्दा पनि त उसमै छ त, महानगर कार्यालयमै छ त।
पासपोर्ट होइन, पासपोर्ट अरू मुद्दा त छँदैछ, यो तपाईँको यही राज्यले फसाएको भनौँ न, यही राज्यले उहाँहरूको अनुसार उहाँले फसाएको भन्नुहोस्।
पहिलाको गभर्मेन्टले पनि उहाँलाई यो यसको काहीँ पनि मुद्दा छैन भनेर गरेकै हो। त्यस पछाडि अहिले पनि तपाईँको 4वटा 5वटा ठाउँमा चाहिँ तपाईँको मुद्दा विचाराधीन अवस्थामा हुँदाहुँदै होइन, त्यो मुद्दा छिटो फैसला गरे भइहाल्यो नि, अङ्ग पुगेको छ भने होइन। अब मुद्दा तपाईँको विचाराधीन अवस्थामा हुँदाहुँदै जुन काम गरिएको छ यो कत्रो ठुलो दबाब रहेछ कि
कुन शक्ति केन्द्रको?
होइन, यो कत्रो ठुलो दबाब हो भन्छु कि म, यो त सानो दबाबले त हुनेवाला छैन
अनि फेरि प्रधानमन्त्रीको सचिवालयमा रहेका व्यक्तिहरू पनि त राष्ट्रपतिको समानुपातिक लिस्टमा त हेर्नु भएको होला।
छ।
के ललिपप देखाइएको छ राष्ट्रपतिको सुशीला कार्कीज्यूलाई? तिनवटा पहिलो महिला प्रधान न्यायाधीश, पहिलो महिला प्रधान राष्ट्रपति पनि हुने के सम्भावना आकलन गर्नुहुन्छ?
अब त्यो विषयमा त मैले त्यसरी सोचेको छैन हेर्नुहोस् होइन।
तर समय घटनाक्रमले त्यही पो तिर इङ्गित गरिरहेको अवस्था देखियो।
तर नसोचेको कुराहरू भइराखेको छ यहाँ, प्रेडिक्सन नगरेको कुराहरू भइराखेको छ होइन। अब तपाईँ यो रविजीको कुरालाई टुङ्ग्याउँ होइन। अब मलाई अर्को पनि मलाई अर्को खड्किराखेको कुरा के हो भने भन्न मन लागेको कुरा, जस्तै रविजीको कारणले गर्दाखेरि चुनाव दोस्रोचोटि चुनाव गर्नु पर्यो, उपनिर्वाचन गर्नु पर्यो चितवनमा। अहिले पनि उहाँको मुद्दा 4-5वटा मुद्दा छ। अस्ति तपाईँको रूपन्देही जिल्ला अदालतले मानवीय निर्णय हामी मान्दैनौँ भनिदियो होइन। त्यो विषय तपाईँको सम्बन्धित सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा छ। भोलि कोर्टले उहाँको एगेन्स्टमा मुद्दा फैसला गर्यो भने त फेरि उहाँको सांसद पद त जान्छ, फेरि पनि चुनाव गर्नुपर्छ। अनि पैसा त कसको त? राज्यको गयो। राज्यको पैसा भने तपाईँ हामीले तिरेको, हाम्रो पैसा हो त्यो भनेको होइन। भन्दाखेरि नट रविजी मात्रै होइन, अरू मान्छेहरू पनि जो मान्छे फौजदारी चार्जमा अदालतमा विचाराधीन अवस्थामा भएको मान्छेहरूलाई चाहिँ भोट गर्नु चाहिँ दुर्भाग्य हुँदो रहेछ भनेर रविको नजिरले चाहिँ बताइरहेछ।
अब मलाई भन्नुहोस्, जुन न्याय परिषद मार्फत जुन न्यायाधीश नियुक्तिको एउटा तपाईँको अहिलेको जुन एउटा कार्यान्वयन भइरहेको अवस्था छ, अस्ति गगन थापाले विशेष महाधिवेशनमा चाहिँ संवैधानिक न्याय निकायका चाहिँ जुन आयुक्त, प्रमुख आयुक्तहरूलाई चाहिँ अब हामीले एउटा छुट्टै तरिकाले नागरिक समक्ष सुनवाई गरेर र त्यसलाई एउटा जन गुनासोको आधारमा चाहिँ जुन अहिले त कुलिङ पिरियडमा पनि कत्रो कत्रो सिधै निजामतीका सचिवहरू जाने व्यवस्था छ होइन, र त्यो चाहिँ नगरेर अब हामीले चाहिँ एउटा यस्तो निकाय गठन गरेर संवैधानिक निकायका नियुक्ति प्रक्रिया र अन्य नियुक्ति प्रक्रियाहरूलाई पारदर्शी र उत्तरादेही जनताप्रति बनाउनेछौँ भनेर भन्नुभयो। अदालतको विषयमा उहाँ केही ठेस पुग्छ कि भनेर अहिले निर्वाचन सन्निकट भएर नबोल्नु भएको अवस्था हो। अब तपाईँ करिब 2.5 दशकदेखि तपाईँ पनि वकालत गरिराख्नु भएको छ। अब यो जुन न्यायाधीश नियुक्ति प्रक्रियालाई केही सुधार उन्मुख लान तपाईँको केही सुझाव छ?
मैले त पटक पटक भन्ने गरेको छु, मैले बार एसोसिएसनको प्रोग्रामहरूमा पनि उठाएको छु यो कुरा होइन। नेपालको जुडिसियरी चाहिँ तपाईँको परम्परागत पारामा भयो, तर ह्याभिङ सेड this होइन, तपाईँको परम्परा बरु धेरै राम्रो थियो पहिलाको तपाईँको पहिलाको फैसला हेर्नुहोस् है, यति राम्रो फैसलाहरू थियो। यो बिचको जुन यो बिचको पिरियड छ, यो पिरियड तपाईँको 62 63 यो पछाडि जुन नियुक्तिहरू छ त्यो नियुक्तिहरूमा चाहिँ अलिकति पोलिटिकल्ली अलिकति नजिक भएको हो कि त्यो कुराहरू हामीले एकदम देखिरहेछौँ हेर्नुहोस् होइन। यो चाहिँ जुडिसियरी पुनर्संरचना गर्नुपर्छ होइन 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 लेखेको होइन हजुर।
तपाईँले धेरै लेखहरू पनि लेख्नु भएको छ, धेरै टेलिभिजनहरूमा पनि बारम्बार बोलिराख्नु भए तापनि मैले चाहिँ आज बागमती टेलिभिजन एचडी पनि फेरि केही अन्य जनताहरूले सुनुन् भन्ने प्रश्न उठाएको।
किनभने यो चाहिँ जुडिसियरी चाहिँ पुनर्संरचना नगरी हुँदैन, किनभने परम्परागत रूपमा नागरिकको एक्सपेक्टेसन अर्को एकतिर छ होइन, अनि त्यसपछि त्यो एक्सपेक्टेसन अनुसार काम भइराखेको छैन होइन। तपाईँको तारिक दिनको लागि अहिले भर्खरै मैले केही दिन पहिला मात्रै मैले प्रधान न्यायाधीशलाई भेटेर ज्ञापन पत्र दिएको छु। तपाईँको अदालतमा धरौटी राखेको क्रिमिनल चार्ज लाग्छ, क्रिमिनल चार्ज लागेपछि अदालतले धरौटी अथवा तपाईँको साधन तारिकमा छोड्छ, अनि मान्छे वैदेशिक रोजगारको लागि विदेशमा हुन्छ। महिना महिना दिनमा तपाईँ तारिक लिन आउनुपर्छ, पचासौँ हजार खर्च हुन्छ, लाखौँ हजार, अमेरिका युरोपबाट आउनु पऱ्यो भने लाखौँ रुपियाँ हुन्छ। भनेपछि हाम्रो त्यहाँ एम्बेसी छ, तपाईँ अरबौँको ट्रान्जेक्सन मोबाइलको एपबाट गर्न सक्नुहुन्छ, तपाईँ एप्लिकेसन डेभलप गर्नुहोस्, तपाईँ अनलाइनबाट चाहिँ तपाईँको मान्छेलाई तारिक दिने व्यवस्था गर्नुहोस् त।
हजारौँ लाखौँ नागरिक चाहिँ सेवाग्राही हुन्छ। हुम्लाबाट तपाईँको हुम्लाबाट एउटा सदरमुकाम आउनलाई 7 दिन लाग्छ।
तपाईँले बारम्बार यो चेक बाउन्सको मुद्दामा राज्यले नै जनतालाई लुटिरहेको छन् भन्ने पनि लेखिरहनु भएको छ लेखहरू।
त्यहाँ पनि म भनौँ ल, यसलाई मलाई सक्नु दिनुहोस्। त्यस पछाडि सर्वोच्च बार, मानवीयता र नेपाल बारले पनि मैले चाहिँ यो गर्नु पऱ्यो भने चाहिँ कोअर्डिनेसन गरेर हामीले सम्मानित प्रधान न्यायाधीश र मुख्य रजिस्ट्रारज्यूलाई साक्षी राखेर मैले यसरी यसरी कानुन बनाउनु पऱ्यो, यो तपाईँहरूले चाहिँ निर्णय गर्नु पऱ्यो, हामी फुल कोर्टमा लान्छौँ भन्नुभएको थियो सम्माननीय प्रधान न्यायाधीश। अब यो चाहिँ मलाई मात्रै खड्केको हो कि अरू मान्छेलाई त यो आवश्यकै नभएको? मैले यति धेरै पटक यो कुरा गरेको छु नि। चेक बाउन्समा पनि मैले त्यो बेलामा के भन्थेँ भने संसारमा काहीँ त्यस्तो हुन्छ, 1 लाख रुपियाँ तिर्न नसकेर नागरिक भागिराखेको छ अनि बिगोको बराबर जरिवाना तिर्ने अनि कैद पनि गराउने। हेर्नुहोस्, हामीले नै भनेर गर्दा गर्दा पटक पटक त्यसपछि मुद्दा मिलापत्र हुन थाल्यो। अहिले तपाईँको बिगोको 5% मात्रै जरिवाना हुन्छ।
जो सफल हुनुभयो तपाईँहरूको अभियानमा तपाईँ
भइयो हुन्छ नि, कानुन भने त यसरी बन्ने हो नि हजुर।
जस्तै अब एउटा ब्याङ्किङको कुरा लाग्छु तपाईँलाई म, जस्तै कुनै एउटा अमुक व्यक्तिको परिवारको बाउले ऋण लियो, ऋण लिएर व्यवसाय उद्योग सञ्चालन गर्दा अहिले देशको अवस्था तपाईँलाई थाहा छँदैछ, धेरै मान्छे कालो सूचीमा परेको अवस्था छ। अनि कालो सूचीमा सम्पूर्ण त्यसको परिवारलाई नै राखिदिएपछि अनि त्यसका छोरा ज्वाइँ छोरीहरूले चाहिँ अनि कहाँबाट कमाएर न विदेश जान पाउँछन् न कुनै पनि ब्याङ्किङ कारोबार गर्न पाउँछन्। यसलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
यो गलत छ। यो तपाईँको यो कालो सूची राख्ने जसरी गरिएको छ, मान्छेलाई
पुरै परिवारलाई नै
बिरालोलाई पनि कुट्दाखेरि भाग्ने ठाउँ दिएर कुट्नुपर्छ है। यो चाहिँ यो यस्तो खालको कानुन बनाएको कारणले गर्दाखेरि नेपालको उद्योग धन्दा हेर्नुहोस्, अब यहाँ जोडिहालौँ, तपाईँ नेपालको आर्थिक अवस्था कहाँ छ भनेर हेर्नको लागि तपाईँ नेपालको अदालतको सर्वोच्च अदालत अथवा अरू अदालतहरूको तपाईँ ग्राफ हेर्नुहोस्, तपाईँको क्रिमिनल माथि छ क्राइम रेट, त्यसमा पनि तपाईँको रेप केस, हत्या होइन, त्यो माथि छ। त्यस पछाडि त्यो सँगसँगै तपाईँको फ्यामिली म्याटरहरू छ है, सम्बन्ध विच्छेद, तपाईँको अंश, डोमेस्टिक भाइलेन्स, यतार उधर होइन। अनि हामीले तपाईँको ल पढ्दाखेरि, कर्पोरेट ल पढ्दाखेरि चाहिँ यो नेपाल चाहिँ एउटा 300-400 करोडको पपुलेसनको बिचमा हुन्छ, यहाँ चाहिँ राम्रो कामहरू हुन्छ, उद्योग धन्दाहरू फर्स्ट आउँछ भनेर पढेको हेर्नुहोस्, तर त्यो त झन् झन् तल जाँदैछ। अनि अहिले तपाईँ त्यो तपाईँको डिस्प्युट हेर्नुभयो भने, तपाईँको इन्डस्ट्रियल डिस्प्युट हेर्नुभयो भने ऊ तलतिर अलिअलि रातो रातो देखिन्छ हेर्नुहोस्। भनेपछि तपाईँको इन्डस्ट्रियल डिस्प्युट त्यतिखेर हुन्छ जतिखेर चाहिँ तपाईँको यहाँ इन्डस्ट्रीहरू मजाले खुल्छ, त्यस पछाडि कन्ट्र्याक्चुअल डिस्प्युटहरू हुन्छ होइन, त्यस पछाडि तपाईँको अर्को अरू फाइनेन्सियल ट्रान्जेक्सनहरूको कुरा आउँछ, लेबरहरूको इस्युज आउँछ, त्यसपछि लयरहरूले काम पाउने हो। त्यो भएर त्यहीँ हेर्दा नै थाहा हुन्छ कि हामी चाहिँ एकदम पछाडि छौँ कि इकोनोमिक डेभलपमेन्टमा चाहिँ कानुन हो होइन।
कानुनको आँखाले पनि छर्लङ्ग देखिँदो रहेछ।
भनेपछि यो अहिले भर्खर गगनजीले अस्ति भने यो कानुन तपाईँको जस्तै यो तपाईँको बाफिया होइन, अनि अरू जुन जुन कानुनले काम गरिराखेको छैन नि, जस्तै सार्वजनिक खरिद ऐन होइन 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 हो, यो धेरै कानुनहरू चाहिँ तपाईँको संशोधन गर्नुपर्ने जरुरी छ।
त्यसको पनि धेरै नै सुधार गर्नुपर्ने माग विभिन्न समय उठेको छ।
एकजना मान्छेले देश बनाउने होइन, इन्स्टिट्युसन राम्रो बनाउनु पर्यो। सर्वोच्च अदालत र मातहतको अदालतको न्यायाधीश राम्रो हुनको लागि त्यस्तै कानुन चाहियो, त्यस्तै चाहिँ उनीहरूलाई पनि कन्फिडेन्ट हुने गरी उनीहरूको पनि सेवा सुविधा, सेक्युरिटी ग्यारेन्टी, लाइफको ग्यारेन्टी हुनु पर्यो। त्यस्तै अख्तियार पनि त्यस्तै निडर हुनु पर्यो। सबै इन्स्टिट्युसन चाहिँ मजबुत हुनु पर्यो कि इन्स्टिट्युसनले काम गर्नु पर्यो, सिस्टमले मुलुक चल्नु पर्यो।
सिस्टमले चल्नु पर्यो।
अमेरिका त्यसै अमेरिका भएको होइन नि। तपाईँ हामी नै हेरौँ न, भारत जाँदाखेरि 20 वर्ष पहिला भारत कहाँ थियो, अहिले कहाँ छ हेर्नुहोस् त। अस्ति म गोरखपुर जाँदाखेरि हेरेको, तपाईँ टोल ट्याक्समा करप्सन कसरी कन्ट्रोल हुन्छ भन्ने कुरा, टोल ट्याक्समा तपाईँले टोल ट्याक्स तिर्दाखेरि तपाईँ क्यास तिर्नुभयो भने 50 रुपियाँ, अनि तपाईँले अनलाइन तिर्नुभयो भने 25-35 रुपियाँ हेर्नुहोस्। अनि मान्छेले त सिक्छ नि त, त्यो तपाईँको उसले चाहिँ अनलाइनबाट तिरेपछि त्यो पैसा त राज्यको ट्रेजरीमा जाने भयो नि।
अब भारतको कुरा गर्दा एउटा कानुनी कुरा गर्न चाहन्छु म तपाईँलाई। त्यहाँको चाहिँ एउटा जुन बेला प्रधानमन्त्री डाक्टर मनमोहन सिंह हुनुहुन्थ्यो, उहाँको बेलामा चाहिँ एउटा 3G यो सञ्चारको एउटा ठुलो चाहिँ खरिद काण्ड भयो। त्यो खरिद काण्डमा तत्कालीन सञ्चार मन्त्री लगायतका विभिन्न अन्य प्रशासकहरूदेखि लिएर व्यापारी बिचौलियाहरूलाई चाहिँ मुद्दा चल्यो। चलेपछि अन्यको हकमा होइन, डाक्टर मनमोहन सिंहलाई चाहिँ सर्वोच्च अदालतका 3 सदस्यीय सर्वोच्चको प्रधान न्यायाधीश सहितको सदस्यले उहाँ यस्तो मान्छे नै होइन, उहाँले कदापि गर्न सक्दैन, उहाँलाई सफाइ दिएर र अरूलाई कारवाही गरेको घटना नेपालमा यस्ता किसिमको कुनै घटना घटेको छन्?
त्यस्तो व्यक्तिलाई कारवाही होइन, त्यो चाहिँ तपाईँको त्यो अभियोग पत्रमा जस्तै 20 जना मान्छेलाई चाहिँ अभियोग लाग्यो भने कसैले साधन तारिकमा छुट्छ होइन, कोही मान्छे चाहिँ तपाईँको पूर्वपक्ष जान्छ, कसैलाई बेल मागिन्छ नि, अब इन्भल्भमेन्ट देखिएन होला त्यसमा
तर त्यस्ता किसिमका चाहिँ इमान्दार निष्ठा भएका व्यक्तिलाई चाहिँ अदालतले पनि कहिलेकाहीँ डक्ट्रिन अफ नेसेसिटी कुरा ल्याउनु भयो, त्यो बेलाको समय अनुकूल र त्यो व्यक्तिको ट्र्याक रेकर्ड अनुसार पनि कानुनले कहिलेकाहीँ निर्णय गर्छ।
गर्छ। नै अदालतले व्यक्ति हेर्दैन हजुर, अदालतले ऐन कानुन र पेपर हेर्ने हो, व्यक्तिको अनुहार हेर्न मिल्दैन।
अनि यो जस्तै तपाईँले कुरा गर्नुभयो, जस्तै अहिले त संविधानसम्म त यो चाहिँ सरकारै छैन त, बारम्बार प्रश्न उठिरहेको छ। अनि त्यस्तै बेला अन्य डक्ट्रिन अफ नेसेसिटीहरू पनि संसारमा भएका हुन्छन् यस्तो क्रान्तिपछि।
यही हो तपाईँको संविधानको धारा 61 अन्तर्गत चाहिँ यो गभर्मेन्ट बन्न नसक्ने अवस्था हो भन्ने 4-5 वटा रिट पनि परेको छ सर्वोच्चमा होइन, त्यो विचाराधीनै अवस्थामा छ। अब संरक्षक यो 61मा यो संविधानको संरक्षण गर्ने अधिकार यसमा बाधा अड्काउको कुराहरू गर्छ, त्यसैमा टेकेर चाहिँ राष्ट्रपतिले यो गभर्मेन्ट बनेको होइन। अब त्यतातिर अब यो कामै भइसक्यो, यो विषयमा त्यति छलफल नगर्दै ठिक होला,
ठिक छ सुभाषजी, तपाईँले आफ्नो अमूल्य समय दिएर चाहिँ बागमती टेलिभिजन एचडीमा आएर जुन किसिमले एउटा निर्वाचन समयमै हुनुपर्छ र सम्पूर्ण तयारी पनि भइसकेको अवस्था छ र जुन विचारधीन रहेका मुद्दा प्रतिनिधि सभा पुनर्स्थापनाका र कङ्ग्रेसका विशेष महाधिवेशनका मुद्दाहरूलाई ती यथावत रहन्छन् र मुलुकमा चाहिँ प्रजातन्त्रको सुन्दरता निर्वाचनै हो भनेर निर्वाचनलाई जुन जनतामा निर्वाचनको जुन एउटा स्योर सर्टेननेस तपाईँले उद्गार गरिदिनु भयो, त्यसको लागि व्यक्तिगत रूपमा म र हाम्रो बागमती टेलिभिजन एचडी तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
विकल्प छैन। हस् धन्यवाद, मलाई पनि आफ्नो कुरा राख्ने मौका दिनु।
फेरि बोलाउँला तपाईँलाई हामी।
हस् हस् धन्यवाद, हस् हस् नमस्कार।
नमस्कार।